सहकारी ठगी प्रकरणकै कारण पूर्व गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा छन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशले उनलाई रूपन्देही स्थित सुप्रिम सहकारी ठगी प्रकरणकै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। उक्त आदेश विरुद्ध रविले बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरे पनि सर्वोच्चले उनलाई रिहा गर्न आदेश दिएन। यस्तै सहकारी ठगी प्रकरणमा रवि विरुद्ध कास्की, काठमाडौँ र चितवन जिल्लामा पनि मुद्दा दायर भएका छन्। यसैगरी आइतबार पर्सा जिल्ला अदालतमा पनि रविसहित 29 जना विरुद्ध मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय पर्साले सानोपाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम हिनामिना प्रकरणमा रविसहित 29 जनालाई प्रतिवादी बनाएर पूरक अभियोग दायर गरेको हो। यो मुद्दामा रवि लामिछानेसँग 11,56,94,000 बिगो माग दावी गरिएको छ। रविकै कारण रासपालाई अप्ठ्यारो। रवि पूर्वपक्षका लागि थुनामा रहेको 2 महिना भन्दा बढी भइसक्यो। उनको रिहा हुने छाँटकाट देखिँदैन। यता उनी नेतृत्वको रासपा पनि सदनमा एक्लिँदै गएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै प्रतिपक्षबाट विरोध प्रदर्शन भए पनि माओवादीले यो मुद्दालाई छाडिसकेको छ। यसपछि गृहमन्त्री विरुद्धको मुद्दामा रासपा र राप्रपा मात्रै छन्।
र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाको दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ।
खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन सामान्य सभामुख महोदय।
तर मुख्यतः सदन अवरोध गर्ने निर्णयप्रति सत्तारूढ दलहरूले सभापति रविलाई नै देखाएर रासपामाथि नैतिकताको प्रश्न उठाइरहेका छन्। सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणको मुद्दा र उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेशका विषयलाई लिएर कंग्रेस सांसदहरूले रासपामाथि नै नैतिक प्रश्न उठाइरहेका छन्।
सभामुख महोदय, उहाँको पार्टीको सभापति रवि लामिछाने विभिन्न काण्डमा आज यो सहकारीमा मात्र होइन कि नागरिकतामा, पासपोर्ट काण्डमा, जबकि उहाँको पोस्ट पनि एकचोटि योभन्दा पहिला निलम्बन भइसकेको छ, तर उहाँको पार्टीका मान्यज्यूहरूले अरूलाई नैतिकताको पाठ पढाउनुहुन्छ। आफ्नो सभापति कस्तो हो, आफूले कस्तो स्कुलिङ गरेर आउँदैछु भन्ने कुरा चाहिँ थाहा छैन। आफूलाई न्यायालयलाई हेर्नुहुन्न, आफूलाई अध्ययन गर्नुहुन्न, म कसरी बिलङ गर्दैछु भनेर, बिलङ्स गर्दैछु भनेर। र आजसम्म पनि न संसदीय दलबाट उहाँले राजीनामा दिनुभएको छ, न पार्टीको सभापतिबाट राजीनामा दिनुभएको छ। काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय? आफूलाई गनाउने, अरूको बासना पनि सुँघ्न नसक्ने सभामुख महोदय।
एउटा कर्मचारीमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधका मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापतिको पदमा विराजमान गराइराख्न कुन नैतिकताले दियो? सभामुख महोदय, अहिले पनि निर्वाचन आयोगको सूचीमा रासोपाको सभापतिको पदमा रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो पार्टीले अहिले नैतिकताको पाठ कसैलाई सिकाउन मिल्छ कि मिल्दैन, मेरो यो प्रश्न छ। अब अरूसँग नैतिकता खोज्ने साथीहरूले आफैभित्रबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न म सबभन्दा पहिला त।
रासपा र राप्रपाले सदन अवरोध गर्ने प्रयासलाई निरन्तरता दिँदै आए पनि उनीहरूको कदम निष्प्रभावी हुँदै आएको छ। यस्तैमा रविकै सहकारी काण्डका कारण रासपामाथि उल्टै नैतिक दबाव बढेको देखिन्छ, जसले सदनमा रासपालाई अप्ठ्यारो बनाएको हो।
पर्सामा मुद्दा चलाइँदा आशंका। आइतबार पर्साको सानोपाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम हिनामिना प्रकरणमा रवि विरुद्ध मुद्दा चलेको विषयप्रति सरकारमाथि प्रश्न उठेको छ। रासपाले गृहमन्त्रीको राजीनामा माग गरिरहेका बेला उक्त मुद्दा चलाइएकाले पनि सरकारमाथि प्रतिशोधको शंका गरिएको हो। हुन पनि पक्राउ पर्नु अघि नै रवि लामिछानेले आफू विरुद्ध पर्साको मुद्दालाई विलम्ब गरेर सरकारले हतियार बनाएको आरोप लगाएका थिए।
म एकजना मान्छे यो देशका चार चारवटा अदालतमा, अब अर्को मुद्दा लगाएपछि 5वटा उच्च अदालतमा हाजिर हुनुपर्छ, सम्भव छ?
एकै दिन।
एकै दिन एउटा मान्छे एकै दिन 4 ठाउँमा म जानुपर्छ, सम्भव छ? पर्साको विलम्बलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? आम जनताले जसरी हेरेको छन्, मेरो हेराइ त्योभन्दा फरक कहाँ छ? मैले त्यसरी केही हेरेको छैन। मैले सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्गी हुन्, मुद्दा कहाँ कहाँ लगाउने हो लगाउन्, त्यो सबै सकेर अनि आउँ भनेर कुरेर बसेको थिएँ, किनभने अदालतलाई पनि सम्मान गर्नु पर्यो, प्रक्रियालाई सम्मान गर्नु पर्यो। त्यसले गर्दाखेरि कतिपय प्रश्नहरू पनि आउला भनेर म कुरिरहेको थिएँ। तर सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ अब हदम्याद कति छ, एक त झुन्डाइराखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन, हकदैया छैन, हदम्याद छैन, सबै थाहा छ नि, सब जग जाहेर छ। सरकारले छोपे भन्ठान्छ, हामी नाङ्गो देखिरहेको छौँ। अब सरकारले छोपेको छ छोपेको छ भन्छ, तिन कुनेले छोपे जस्तो नाङ्गो भइसक्यो, देखिया छैन।
रविको त्यो आरोप र पर्सामा लागेको मुद्दाको समयलाई भने समयको रूपमा मात्रै लिन सकिन्न। अर्कोतर्फ सरकारले सहकारी ठगीकै विरुद्ध मुद्दा दायर गर्नुलाई पनि अस्वाभाविक भने मान्न सकिन्न। यद्यपि रासपाले सदन अवरोध गरिरहेकै बेला रविमाथि मुद्दा दर्ता गरिनुलाई भने राजनीतिक प्रतिशोधका रूपमा व्याख्या भइरहेका छन्। यसले रवि र रासपा अझ सङ्कटमा परेका छन्। उता सरकार पनि रवि विरुद्ध एकहोरो खेदाइमा लागेको भन्दै आलोचनाको केन्द्र बनिरहेको छ।